नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आज पनि सदाझैँ नेकपा एमालेका नेता, वामपन्थी नेता टीकाराम ढकालसँगको संवादमा हामी जुटेका छौँ। उहाँसँग हामी समसामयिक विषयवस्तु सँगसँगै नेपाली राजनीतिमा देखिएका विभिन्न घटना परिघटनामा केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा टीकाराम ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार। हाम्रो यो चुरोकुरो टिभी हेरेर बस्ने दर्शकहरू र सुन्ने श्रोताहरूलाई पनि मेरो फेरि नमस्कार,
अब अहिले पेचिलो विषय भनेको भारत र चीनले लिपुलेक नेपालको भूमिलाई प्रयोग गरेर त्यो भूमिलाई बाटोको रूपमा उपयोग गरेर उनीहरूले जुन व्यापारिक आफ्नो सम्बन्धको लागि सहमति गरे, यसमा नेपाललाई चाहिँ उनीहरूले बाहेक गरे। हाम्रो भूमिमा अरू कुनै दुईटा देशले सहमति गर्नु यो पक्कै पनि राम्रो सङ्केत होइन। यसअघि पनि सुशील कोइराला प्रधानमन्त्री हुँदा यस्तै उनीहरूले लिपुलेकमा सहमति गर्दा सुशील कोइरालाले डिप्लोमेटिक नोट पठाएको र चीनले चाहिँ त्यसलाई रियलाइज गरेको, इन्डियाले चाहिँ त्यो अहिलेसम्म उत्तर नदिएको स्थिति रहेछ। हेर्दै जाने हो भने पटक पटक उनी दुईजना मिल्दा अथवा दुईटा विशाल देश मिल्दा नेपालले क्षति बिहोर्नु पर्ने र उनीहरू झगडा गर्दा पनि नेपालले क्षति बिहोर्नु पर्ने, छिमेकी त साट्न पनि सकिँदैन। अब यो समस्याबाट कहिले मुक्त हुन्छ नेपाल? जहिले पनि कालापानीको समस्या, लिपुलेकको समस्या, लिम्पियाधुराको समस्या, त्यसमाथि सुस्ता पनि कहिले कहिले समस्या, भारतसँग त हामीले बेहोर्दै आएको छौँ, त्यसमाथि चीन पनि थपिँदा हाम्रो स्थिति के होला? मैले यहाँबाट सुरुवात
धन्यवाद। अब यो समस्या यो हाम्रो देशमा चीन र भारतको होइन कि हाम्रा देशका नेताहरूको हो।
गरेँ।
हाम्रा देशका नेताहरूले कहिल्यै पनि यो समस्या चुनावका बेला उठाउने, पछि गाउँमा डुलेर जनतासँग उठाउने, आफूहरू चाहिँ यो विषयमा कहिल्यै पनि पहल नगर्ने भएको हुनाले यो धेरै वर्षदेखि यो रहेको रहेछ। 1954 सालमा त्यहाँ भारतीय सेना बसेको थियो लिपुलेखमा, मतलब कालापानीमा। त्यो 54 सालदेखि आजसम्म यो
62 सालमा युद्ध हारेर फर्किँदा बस्या भन्ने छ।
होइन। त्यतिखेर राजासँग अन्तका उठाउँदाखेरि यिनीहरूले चाहिँ त्यहाँ बस्न माने। त्यो रणनीतिक हिसाबले त्यो उ थियो होइन। पहिला एउटा टुक्री उनीहरूले 54 सालबाटै त्यहाँ सुरु गरेका थिए राख्नलाई। किन भन्दाखेरि यो मातृकाकै पाला आएका त हुन् नि सबै। राख्दै जाँदाखेरि त्यहाँ त्यसको पालो 54मा थियो। 62मा लडाइँ लडेर निस्किने बेला त्यो तिनीहरूलाई अत्यन्त आवश्यक भएर यहाँ मागे भन्ने सुनियो होइन।
हजुर,
त्यो भनेको 18 सालतिरको कुरा यिनीहरूले चाहिँ राख्दै गए। तर यो पछि चाहिँ हाम्रा देशका नेताहरूले कहिल्यै पनि, अब मैले क्लास पढ्दाखेरि, मैले स्कुल पढाउन्जेरी चुचे नक्सा थियो नेपालको नक्सामा, मैले पढाउने बेलामा बुचे नक्सा आएको थियो क्या।
यहाँले पढाउन थाले कति सालदेखि?
मैले पढाउन थालेको 33 सालदेखि हो, 32 सालदेखि चुचे थियो।
भने त्यहाँ 32 सालसम्म चुच्चे थियो,
हामीले पढ्दा त चुचे नै थियो नेपालको नक्सा होइन। पछि पढाउन थाल्ने बेला चाहिँ जब यो महेन्द्र मरेपछि यो नक्सा चाहिँ को कोले के के गरे होइन। अहिले त धेरै मान्छेले यसको बारेमा अब गर्छन्, तर पनि 18 सालमा त यसको जनगणना पनि त्यहाँ भएको छ
भैरव रिसालले नै गरे भन्ने कुरो भयो।
गरे। अथवा हाम्रो 63 लाख जनसङ्ख्या थियो 18 सालमा, 63,63,163 भन्ने अङ्क लेखेका थिए।
63,63,118।
63,000 जम्मा त्यति थियो हाम्रो 18 सालको जनगणनामा। त्योभित्र कुन्जी गुन्जी, नाभी, कुटी र कालापानी यिनी पाँचवटै गाउँका चाहिँ त्यसमा परेका थियो।
नाभि कुटी गुन्जी गुन्जी
अब पछि के भयो त भन्दाखेरि राजा महेन्द्र मरिसकेपछि यहाँ को को मान्छे बिके, अब नक्सा काट्ने मान्छेहरू के के गरे, पछि पछि त्यो चुचे नक्सा हराउँदै गयो, क्रमशः हराउँदै गयो। हराउँदै गएपछि
खोजी नीति भएन
खोजी नीति अब गर्ने मान्छे भएनन्। अब त अब हाम्रा देशका मान्छे त आफ्ना खुट्टा हिँड्ने मान्छे होइनन् नि, अब अर्का खुट्टा हिँड्ने मान्छे हुनाले यसलाई नबोले चाहिँ गरे, न अनदेखा गरे, त्यसरी चाहिँ यो गयो। अब 72 सालको संविधान बनाउँदाखेरि पनि यहाँका नेताहरूले त्यो चुचे नक्सा राखेनन्, बुचे नक्सै राखेका थिए। यो त पछि 76 सालमा बल्ल आएर चुचे नक्सा चाहिँ गरे होइन, गराए। त्यही पनि चुचे नक्सा त्यहाँ एक दिन सदनबाट पास त भयो। चुचे नक्सालाई अगाडि बढाउने, अब संयुक्त राष्ट्रसङ्घमा दिने, छरछिमेकमा दिने, एसियाभरि कसैलाई पनि थाहा छैन भनेपछि चीन र भारतलाई पनि थाहा रहन्छ भन्ने कुरो पछि थाहा पाइयो।
अथवा छरछिमेकका चीनलाई थाहा छैन यो। अब पुस्तकमा छापेर ती पुस्तक पनि बाहिर आएनन्।
पुस्तकमा छापे बाहिर आएनन् भने के कारणले आएनन् त्यो कारण बुझिएन। तर नक्सा त पठाउनु पर्यो नि परराष्ट्र मन्त्रालयले होइन, हाम्रो यो खालको नक्सा भयो भनेर संशोधन गरेको हरेक चिज त पठाइन्छ नि। जस्तै ऐन कानुन संशोधन हुँदा नि राष्ट्रपतिले सही गरेपछि त लाल मोहर लाएर नेपाल गजेट भन्नेमा त राजपत्रमा त निस्किहाल्छ नि। त्यस्तै हाम्रो नक्सा चाहिँ फेरिएपछि त हाम्रो पहिलाको नक्सा छुट्यो हुनाले फेरि भनेर त दिनु पर्दो जानकारी दिएनन्। अब यो कसैले नि यो चासो राख्दैनन्। अब जस्तै मैले अस्ति पनि भनेको थिएँ, यो नेपाली नेताहरू राष्ट्रवादी नभएको कारणले यो चिनले योजना दिए पनि रुसले योजना दिए पनि तिनी लिन्नन्, गर्दैनन्। अब एमसिसी जस्तामा पैसा पाउने भएर ल्याउँछन् भनेर मैले अस्ति अघिल्लो अङ्कमा भनेको छु होइन।
हजुर,
अब त्यसो भएको हुनाले यो लिपुलेखको अब बोर्डर भनेको जहाँ जसको सधियार भाइ हो, आठे साँधे भाइ भन्छ कि हाम्रो भाषा होइन। सधियार भाइको त झगडा त भइहाल्छ नि, कहिलेकाहीँ ठिक्क भएपछि नि यति मेचिन्छ, अलिकति मेचिन्छ, अलिकति मेचिन्छ, उताको बुटोले यतातिर ओप पार्छ, झगडा त भइरहेको छ। झगडा हुने नै हाम्रो सधियारसित हो, चिनसित र भारतसित त हाम्रो सधैँभरि रहन्छ। तर त्यो रहेर सम्बन्ध त्यति पर्ने बिग्रनु पर्ने केही पनि थिएन। भारतको नि थुप्रै गल्फानमा छ, लद्दाखमा छ होइन, सेकलेकमा छ, नेफामा छ, धेरै ठाउँ लडाइँ छ नि त उनीहरूको पनि। तर पनि त उनीहरू काम त आफ्नो कारोबार गरेकै छन्, तर यहाँका नेताले त्यो गर्न जानेनन्। समस्या भनेको भारतको र चिनको भन्दा नि नेपाली नेताहरूको समस्या हो। यिनले गर्न नजानेका कारणले यो अहिले समस्या आयो।
होइन गरे पनि त हुन् नि। जस्तो सर्वसम्मतले एकजना सरिता गिरी बाहेक संसदबाट चुच्चे नक्सा पारित हुँदाखेरि उनीहरू राष्ट्रिय सहमतिका आधारमा एकमत भएर एक ठाउँ उभिए, जसको नेतृत्व केपी ओलीले गरे। एक अर्को यो गडबड चाहिँ महाकाली सन्धि हुँदा पनि भयो। महाकाली सन्धि हुँदा अब बहुसङ्ख्यक सिमाना नदीको हुनेछ भनेर पनि गरे, काली नदी नक्कली खडा गरियो भन्ने पनि आयो। त्यति बेलै गुमाएको छौँ हामीले र यो 76मा सम्म आउँदाखेरि त हामीले धेरै गुमाइसकेका थियौँ। यो एउटा पहिलो गएको श्रीमतीको फोटो राखेर मेरो श्रीमती मैसँग छ भने जस्तो मात्रै हो भन्ने पनि छन् क्या विज्ञहरू।
अनि यस्तो छ, यो यहाँ गरे भनेर जुन अहिले हामीले भन्यौँ, यो चुचे नक्सा निकाल्नेमा जुन पछिल्लो कालमा गरे त्यो त के के उपलब्धि गरेर 72 सालमा नक्सामा संविधानमा छापेनन्, अनि पछि चाहिँ इन्डियाले त्यो समेटेर एउटा नक्सा बनायो। समेट्दा त त्यसका केही चिनका भूभाग पाकिस्तानका भूभाग नै राखेको थियो होइन। अनि त्यहाँ गऱ्यो भनेर अनि यिनीहरूले पनि चुचे नक्सा निकाले। तर के गरे, सदनमा निकाले, गफ पनि गरे, सिंहमेव जयते कि सत्यमेव जयते पनि भने होइन।
सत्यमेव जयतेलाई सिंहमेव जयते
अब अरू मान्छेले किन सही गरे त्यहाँ भन्दा त्यो पनि अहिलेको संविधान जस्तो हो कि। अहिलेको संविधानमा मैले एक दिन कथा नै हालेको छु नि, बाजातालमा पहिला को नाच्ने भन्दा हामी सबै मिलेर नाच्यौँ भनेर भने नि, जात जाने डरले चाहिँ पहिला नाच्न मान्छेलाई होइन
जात जान्ने डरले, ए जात जाने डरले यो सर्वसम्मतमा यिनीहरूले सही गरे।
गरे, नत्र त्यही एउटी सरिता गिरीले मात्रै गरिनन्। सरिता गिरीलाई पहिला आउट गरे, आउट गरेपछि अनि बल्ल उनले चाहिँ सर्वसम्मत भन्ने भयो, नत्र एकमत त विरोध हो नि। यसलाई एकमत विरोध हुन्छ सर्वसम्मत भन्न पाइन्न।
त्यो सही गर्नेहरू पनि जात जाने डरले मात्रै गरे।
अनि डरले त्यो दिन त राजेन्द्र महतोले कति ठुला ठुला भाषण गर्यो होइन, टुँडिखेलमा यिनलाई झुन्डाएर मार्नुपर्छ, पहाडेहरू देश खाने के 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 भने होइन। त्यो सबै मान्छेलाई डर के थियो भन्दा तल जनता ढाँट्न त पाइन्न फेरि, अब त्यो सही नगर्ने हो भने होइन। त्यसकारण चाहिँ सही गरेका हुन् यिनीहरूले, त्यो नेपालको माया भएर होइन कि आफ्नो भोट बिग्रन्छ भनेर। नेपाली जनता त राष्ट्रवादी छन्,
ए जनताको आँखामा छारो हाल्नलाई चाहिँ उनले सही गरे।
छारो हाल्नलाई सही गरेका हुन्। प्रस्ताव ल्याउनेले पनि त्यही हो भन्न पर्यो। अब अहिले परीक्षण छ, अहिले धेरै रिजल्ट आएको कुरा। फेरि हाम्रो नेपालीको एउटा बानी के छ भने बिग्रेपछि अर्थी लाउने होइन, उपदेश दिने, कुनै काम बिग्रो भने अब काम नगर्दै अड्कल गरेर ज्योतिषी बनेर गर्ने चलन छ। अब केपी ओलीको परीक्षण हो अहिले। अब नेपाली नेताहरूको अरूको पनि राष्ट्रिय एकता हुन्छ कि हुँदैन यसमा होइन, सबै बोल्छन् कि बोल्दैनन्। अब केपी ओलीको भ्रमण के हुन्छ, यो त अब गर्भमा छ नि, अब भ्रमणमा त्यहाँ वार्ता हुन्छै हुन्न, त्यसपछि चिनको के रेस्पोन्स आउँछ, अब यो नोट पठाउँछन् कि पठाउन्नन् होइन।
नोट पठाउनु त सरकारले निर्णय गर्यो,
त्यही त यी सबै कुरो भएपछि बोलौँला यसको बारे, रिजल्टको बारेमा त। कारण चाहिँ के हो भन्दा पहिला चाहिँ यहाँ सब जतिले सही गरे पनि त नेपालको मायाले होइन,
तर किन समाधान हुँदैन त? वर्षौँदेखिको यो समस्या त बिग्रेको पिलो जस्तो भएर बस्यो। यो म किन भन्दैछु भने राजा महेन्द्रको पनि हामीले थोरै यहाँले चर्चा गर्नुभयो। राजा महेन्द्रको पालामा 17वटा चेकपोस्ट हटे, एउटा चेकपोस्ट कालापानीको बाँकी रह्यो। त्यो सधैँ समस्या भयो।
बाँकी रह।
सीमाविदले सधैँ कुरा गरे, सधैँ सीमा मिचियो भनेर धेरैले भने, तर यो समाधान नहुने कारण के हो? सधैँको नेता होइन नि, अहिलेको नेता मात्रै होइन नि, सधैँको नेताले किन समाधान गर्न सकेन?
अनि यस्तो छ, यी सीमामा विवाद परिसकेपछि अब इन्डियाका नेतालाई नि त समस्या पर्छ नि, हाम्रो भूमि बेचो भन्ने पर्छ नि त होइन। अब अहिले इन्डियाको हो भन्ने छ नि त त्यहाँका मान्छेलाई। त्यो गल्ती त नेपालीले जो गरे, जस्तै 18 सालमा त्यहाँका मान्छेहरूले चाहिँ जनगणनामा नाम निकाले लेखेका छन्, 15 सालको मतदान गरेका पनि भन्ने मान्छे नि छन् के त्यहाँ। 15 सालमा हामीले कहिले केआई सिंहलाई भोट हाल्यौँ, क्षेत्रको भएको हुनाले, सुदूरपश्चिमको भएको हुनाले केआई सिंहलाई भोट हाल्यौँ भन्ने मान्छे भेटिन्थे, कसैले काङ्ग्रेसलाई हाल्यौँ भने, कसैले कसलाई हाले। 15 सालको चुनावमा, आम चुनावमा त्यहाँका मान्छेले भोट हालेका भन्ने मान्छे मैले नि भेटेको थिएँ कि देहरादुन पढ्दा, बुझ्नु त। तर पछि के भयो त भन्दा त्यहाँका मान्छेलाई नागरिकता यिनीहरूले दिन चाहेनन् अथवा दिन खोजेनन्, सोधेनन् होइन। यो यहाँका त यस्ता अपराधी हुन् र पो त, बिहारकालाई 60 लाख मान्छेलाई नागरिकता दिएछन्, त्यो आफ्नो देशमा बस्ने मान्छेलाई नागरिकता दिएनन्, अनि नागरिकता बनाउनु दिँदैनन्। इन्डियाले के चलाखी गर्यो भने अब एकदम चाहिँ इन्डियाले गरेको चलाखी भनेको उसले नेपालीलाई कहीँ पनि कर्नेल पद दिन्न, त कर्नेलभन्दा माथिको त दिने चान्सै थिएन आर्मीमा, र सरकारी कर्मचारीमा नि उच्च स्तरको फर्स्ट क्लासको अफिसर दिन्न त नेपालीलाई। त्यो कालापानीका ती 5वटा गाउँका मान्छेलाई सचिव पनि बनाएको छ, मन्त्रालयको सचिव होइन। अनि त्यहाँका मान्छेलाई
ए त्यहाँका मान्छे भारतीय भइसके होइन,
जर्नल पनि बनाएको छ। भारतकै नागरिकता निकालेर भारतकै उसबाट जागिर खाएर लोकसेवा आयोग पास गरेर सचिव छन् 2-3 जना मान्छे त त्यहाँका
अनि हामीले हाम्रो भनेर त्यहाँ दाबी गर्नुको कुनै तुक रह्यो त? अब
होइन। हामीले भनेर दाबी गर्ने त त्यही त मैले भने नि, यहाँका नेताहरूले बिगारेको काम हुनाले अब हामीले चाहिँ इन्डियालाई मात्रै खत लाएर हुन्न
यहाँका नेताले चाहिँ मेरो भूमि हो, मेरो प्रमाणले यो बोल्छ, 1816 को सुगौली सन्धि यहाँबाट भएको थियो, यसो हो भनेर यिनीहरूले भारतीय नेतासँग अथवा भारतीय प्रशासनसँग आँखा जुधाएर किन भन्न सक्दैनन्?
होइन। भारतीयसँग त भनेनन्, भारतीयलाई त भनेनन्, त्यो त मानौँ हामीले होइन, डराए अथवा जेसुकै भयो। एकचोटि कालापानीमा गएर त्यहाँका जनतालाई बोलाएर तपाईँहरू यो हाम्रो भूमि हो, यो हाम्रो भूमि यहाँ बस्नुहुन्छ, तपाईँले हाम्रो नागरिकता लिनुहुन्छ कि अथवा हाम्रो भूमि छोड्नुहुन्छ सम्म पनि भन्न सकेनन् नि त।
अब यो एउटा कुरा नि, जस्तो त्यो कालापानीको विषयमा कम्युनिस्ट पार्टीहरूका कैयौँ मार्च पास पनि हामीले देख्यौँ, नगएका कम्युनिस्ट पार्टी सायदै होलान्, काङ्ग्रेसले त कहिले बोल्दा नि बोल्दैन त्यो विषय, कम्युनिस्टहरूले बोल्छन्।
यी नाटक हुन सक्छ, छैनन्।
अब मार्च पास पनि गरे, छोड छोड विस्तारवाद, कालापानी छोड, हाम्रो नेपाल भूमि छोड भन्ने गीत पनि बनाए, गाए पनि हामी सुन्छौँ। अब एउटा सुने अनुसार योगेश भट्टराई जो माले हुँदाखेरि योगेश भट्टराईहरू कालापानीमा झन्डा गाड्ने भनेर गएछन्, नेपालको झन्डा। अब त्यो जहाँ चाहिँ हाम्रो भूमि कब्जा गरेर बसेको छ त्योभन्दा 200 मिटर परै भारतीय पुलिसले रोकेपछि उनीहरूले 200 मिटर परै झन्डा गाडेछन्। अब त्यो पनि ल्याएछ। हुँदा हुँदा त हाम्रो त्यही पनि गुम्यो।
होइन, गुम्छ। किनभने यहाँका मान्छेहरूलाई के छैन भने जस्तै तपाईँको चाहिँ खास राष्ट्रियता कसरी संरक्षण हुन्छ भने त राष्ट्रियता जोगाउने मान्छेलाई सहयोग गर्न पऱ्यो नि। मैले अघिल्लो अङ्क नै तपाईँलाई के भनेको थिएँ भने यो केपी ओली राष्ट्रवादी भएको भए माधव नेपालका सोह्र लाएर राष्ट्रवादी नेताहरूलाई पार्टीबाट निकाल्ने थिएनन् भने नि त मैले भनेको छु नि एउटा अङ्कमा होइन।
हो हो,
जस्तै पहिलाका मालेका मान्छेहरू पुरै राष्ट्रवादी थिए, त्यो योगेश भट्टराई त्यतिखेर गएको नि त्यो पहिलाको मालेको हावा हो, त्यो राप र ताप हो, वामदेवहरूको, सिपीहरूको, आरकेहरूको अथवा त्यो धेरै मान्छेहरू पार्टी माले भयो 54 सालमा, तिनीहरूको राप र ताप हो। अब त्यो योगेशजीले अहिले के गर्नुहुन्छ थाहा थिएन होइन। अब केपी ओलीले चाहिँ त्यहाँ गर्ने भएको भए त तिनीहरूलाई कारवाही गरेर निकाल्नु पर्ने थिएन। माधव नेपाल त इन्डियन लबीका हुन्, उनले निकाले, मैले अघि पनि भनिसकेको छु होइन। तर केपी ओलीले त कमसेकम यिनी त राष्ट्रवादी मान्छे हुन्, राख्नुपर्छ त भन्न पर्थ्यो, भनेनन्। अब महाकाली सन्धिको कुरा आयो, महाकाली सन्धिमा पनि पानीको मुहान क्लियर नगरिकन चाहिँ यो चाहिँ सम्झौता गरे।
बहुसङ्ख्यक नदी चाहिँ सीमा हुनेछ भनेर
हाम्रो के छ भने जस्तै 1814-15 देखि सुरु भएका यी सन्धि पटक पटक भएछन् कि कहिले चाहिँ तपाईँको यो हाम्रो दाङको यो देउखुरी भाग छ नि, कोइलाबास मतलब देउखुरी भनौँ न, अहिलेको महेन्द्र राजमार्गमा दाङ त उपत्यकाभित्र छ, उपत्यका बाहिर जग्गा छ नि जुन देउखुरी, त्यो देउखुरी पनि इन्डियाको नक्सा थियो कि एकपटक होइन।
कोइलाबास। हो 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 र
हो। अनि तपाईँको चाहिँ त्यो पछि
अहिले हाम्रो लुम्बिनी प्रदेशको राजधानी
राजधानी हो हो, त्यो देउखुरी छ एरिया, यो शिवराज भन्छ यो कपिलवस्तुको होइन, यिनी एरियाहरू चाहिँ पनि त्यो ब्रिटिशका पाला एकचोटि उसका थिए।
पछि जब यो उजिर सिंहहरूको लडाइँले जो बुटोल जितेपछि पेल्दै लगेर त्यो खजनी शिवराज पनि नेपालमा हाले। खजनी शिवराज भनेको अहिलेको तौलियावा र गोरसिंहतिरको साइड हो। अनि तपाईँको चाहिँ यो देउखुरी पनि पछि जङ्गबहादुरहरूले को कोले ल्याए, त्यो नयाँ मुलुक फर्किँदाखेरि फर्कियो जग्गा हो, त्यो फर्किँदाखेरि त्यो पनि फर्किएको, त्यो एउटा जिल्ला थियो त्यतिखेर।
बाँके बर्दिया कैलाली कञ्चनपुर फर्क्यो, त्यसको चर्चै हुँदैन त।
होइन, कतिले त्यहाँ पढ्छन् कतिले पढ्दैनन् होइन, त्यस्तो हुन्छ। त्यसो भएर पटक पटक चाहिँ उ गरे। त्यसपछि 1950 भनेको 2007 सालमा एउटा सन्धि भयो र हिजोका जे जे भए भए आजका मितिदेखि यो सन्धि भयो हाम्रो भनेर पास गरेका हुन्। एक थरी नेताले त्यतिखेरै गल्ती गरिहाले। अब अर्को चाहिँ तरिका के भयो त भन्दा यो पछि महाकाली सन्धिले फेरि त्यसलाई लाल मोहर लगाइदियो कि। महाकाली सन्धि उसले त्यो बिजुली निकाल्नलाई गरेको होइन, इन्डियाले त्यहाँको पानी रोकेर पछि पानी पिउने पानी लानलाई हो। अहिले लैसक्ने थियो आजसम्म त्यो नदी, उत्तराखण्डले दिँदैन क्या त्यहाँ। त्यसको पुरा सिँचाइ हुने उत्तर प्रदेशमा हो भन्नु त। महाकाली नदी जुन शारदा ब्यारेज भन्ने छ अथवा शारदा नहर भन्छ नि, त्यो लखनऊ पुग्ने बेला मतलब हल्दोईतिर छ त, लखनऊ कटेपछि रायबरेली नआउँदै त्यो शारदा नहर चाहिँ टनकपुरबाट गएको हो त्यो होइन, शारदा ब्यारेज भन्छ त्यो पुललाई पनि। त्यो त्यहाँबाट पुरा सिँचाइ हुने लखनऊतिर उता उत्तर प्रदेश, अहिले उत्तराखण्डमा यो नदी पर्छ। त्यस कारण आफैभित्र विरोध छ क्या त्यहाँ भारतमा पनि। यो नदी बाँध बाँधेर लान उनीहरूले पनि दिँदैनन्, डुबाउने हाम्रो, विकास हुने उत्तर प्रदेशको भन्ने त्यहाँ त हुन्छ नि त। जस्तै हरियाणाको र पन्जाबको लडाइँ भए जस्तो, दिल्लीको र हरियाणाको भए जस्तो तिनीहरूको पनि त भइरहेको छ। त्यसो भएर उसले गरेको खास सन्धि के हो भन्दाखेरि त्यो 1950मा गरेको सन्धिलाई लाल मोहर लगाइदिएको हो कि नेपालको थाई सरकार र भारतको थाई सरकार। पहिला सन्धि त ब्रिटिससित भएको थियो, ब्रिटिस र राणाहरूको पाला भएको थियो त्यो त होइन। त्यसो हुनाले चाहिँ त्यो गरेको हो। यो 1950को सन्धिलाई लाल मोहर लगाइदियो यसले,
त्यो 1950को सन्धिले त फेरि सुगौली सन्धि स्वतः खारेज हुनुपर्छ भन्छन्।
स्वतः खारेज छ।
अनि त्यो हुने भने त अब हाम्रो एक तिहाई भूमि त फेरि फर्किनु पर्ने हो नि त।
होइन, 1950को सन्धिले सुगौली सन्धि गरेन कि त्यो पछि मेचीदेखि महाकालीसम्म भनौँ जङ्गे पिल्लरलाई कायम गर्यो कि। त्यसले त त्यो गर्यो नि त, पुरानो रद्द गरेर त गरेको भए त ग्रेटर नेपाल पुरै हाम्रो हो नि त।
हो, त्यो भने क्या मैले त्यो
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यसलाई लालमोहर लगाइदियो कि 1950ले। त्यो 1816लाई, 1818लाई होइन, 1854लाई, तिनी जति पटक पटक भएका थिए त्यसलाई लालमोहर लगाइदियो।
1816लाई
अब त्यो लालमोहर लगाएको फेरि अहिले आएर के गरे महाकाली सन्धिमा भन्दाखेरि बौद्ध लगाएपछि त्यो त राजाका पाला भएको थियो होइन। 1950को सन्धि त मोहन शमशेरसित भएको थियो। त्यसपछि अनि तपाईँको चाहिँ यो बहुदलीय व्यवस्था आएपछि त्यो कोसेली बहुदल नेपालमा दिएर इन्डियाले त्यो लालमोहर लगाएको हो। त्यहाँबाट पानी बिजुली निकाल्ने, नेपाललाई दिने, उता लाने भन्ने उसलाई मतलबै छैन। त्यो होल्ड गरो, नदी होल्ड गरो होइन।
अर्कोले नलैजाओस् अर्को समय।
अब नदी त साझा भयो नि त, अब त लानै पाएन नि अर्काले त, नदी त अब अर्काले थुन्नै पाएन नि। त्यो बेलासम्म नेपालको नदी थियो, महाकाली नदी भन्ने नेपालको मात्रै थियो। 2052को 53को सन्धिले के गर्यो भन्दा त्यो नदी दुईटाको भयो क्या, अब भारतको र हाम्रो भयो।
यस्तो गर्ने नेताहरूलाई अनि हामीले नेता भनेर, राष्ट्रवादी नेता भनेर अब त्यो कस्तो संयोग रहेछ भने त्यो बेला शेरबहादुर प्रधानमन्त्री, केपी ओली विपक्षी दलको नेता, माधव नेपाल विपक्षी दलको नेता, प्रकाश चन्द्र लोहनी त्यो बेलाको परराष्ट्र मन्त्री, पशुपति शमशेर त्यो बेलाको जलस्रोत मन्त्री।
जलस्रोत मन्त्री
अब आज प्रकाश चन्द्र र पशुपति बाहेक अथवा माधव बाहेक केपी र देउबा त फेरि सँगै छन् हेर्नुहोस् त।
त्यो ऊ छन्, उल्टो छन्, ऊ तेरो ऊ सत्तामा, ऊ प्रतिपक्षमा थिए, आज दुइटै सत्तामा छन्, प्रतिपक्ष राप्रपा छ।
तर आज दुइटै सत्तामा छ, तर प्रतिपक्षमा राप्रपा छ, प्रधानमन्त्री केपी छन्, शेरबहादुर गठबन्धनको प्रमुख नेता छ।
यो मैले हजुरलाई योभन्दा अलि दोस्रो तेस्रो अङ्क पहिला भनेको थिएँ नि, हाम्रा एउटा कथा सुनाएर म 16 वर्षको उमेरमा भलार्मी भएँ, त्यो पनि इन्द्रलालको भनेर एकजनाले भनेको थिएँ भनेर भनेको थिएँ नि। त्यस्तै यिनीहरू त्यत्तिकै जेलमा बसेका भरमा, निर्वासनमा बसेका भरमा, ढुङ्गा हानेका भरमा नेता त भए, देश पढेका थिएनन् कि यिनीहरूले। महाकाली कहाँ हो, अब महाकाली कस्तो हो, के हो, हामीले के गर्नु जरुरी छ भन्ने कुरो पढेकै थिएनन्। शेरबहादुर मात्रै होइन नि त, शेरबहादुर त प्रतिनिधि पात्र हो, त्यो त गिर्जा स्वयं थिए होइन, त्यतिखेर त भट्टराई पनि थिए, सबै थिए नि त। नेपाली काङ्ग्रेसका त धेरै पढेका दिग्गज बुढप्पा नेताहरू पनि त थिए नि त त्यहाँ। शेरबहादुर त प्रधानमन्त्री भएको हुनाले शेरबहादुरले काङ्ग्रेसको राय विपरीत सही गरे त होइन नि त्यहाँ गएर।
अब यो माधव नेपाल एमालेको प्रतिपक्षीको दलको नेता भए पनि त त्यहाँ त सबै पार्टीको ऊ भएर त्यो मन नपराउने त फुटेर गयो नि त। त्यसो हुनाले नेताहरूले चाहिँ त्यत्तिकै सबै नेता हुँदैमा सबै जानेका छन् भन्ने कुरो हुन्न कि, यिनले पढेकै छैनन्। मैले अस्ति पनि भने नि,
तर राष्ट्रियताको भावना त पढे पनि नपढे पनि हुनुपर्छ नि, होइन र?
बेसकरी हुनुपर्छ राष्ट्रियताका। आज तपाईँ इन्डियाका फिल्म हेर्नुहोस् न, फिल्म खेल्ने मान्छेहरू पनि पुरै राष्ट्रियता त एकदम चाहिँ तपाईँको त्यो गदर भन्ने फिल्म हेर्नुहोस् होइन, पाकिस्तान र त्यो भारतको चाहिँ बटवारा, तपाईँ चाहिँ लगान भन्ने फिल्म हेर्नुहोस् त अमिर खानले बनाएको, अङ्ग्रेजले इन्डियनमाथि गरेको चाहिँ त्यो हमला, अमिताभ बच्चनका फिल्महरू छन् कतिपय होइन, त्यो सुई लगाइदिएर मान्छेलाई चाहिँ नचिन्ने गराएर त्यो गरेका।
फिल्मले राष्ट्रियता बोल्छ त्यहाँ,
त्यसो भएर यी सबै कुरा चाहिँ मान्छेको चाहिँ कलामा, गीतमा, सङ्गीतमा सबैमा बोल्नुपर्छ राष्ट्रियता। नेपालमा नि बोल्छ, नबोल्ने होइन। नेपालका नि गीत, कविता, कलाकारमा बोल्छ, तर नेतामा बोलेन कि, नेतामा बोलेन।
तर राजनीतिले बोल्दैन। किन त्यो बोल्यो भने त्यो ठाउँमा नेता भएर पुग्न नसकिने अथवा पद प्रतिष्ठामा पुग्न नसकिने डर हो अथवा के हो?
दुःखको कुरो यो हो। हो, यिनको कुरो यही हो। विराटनगर जाने गन्तव्य विराटनगरको छ, गए बुटोलतिर कि यिनीहरू। अब राष्ट्रको एकता गर्नुपर्छ राष्ट्रियता मामला, जस्तै इन्डियामा पनि राष्ट्रिय एकता हुन्छ नि त्यो
अस्ति पाकिस्तानले आक्रमण गर्दा त सबै एक ठाउँमा आए त
हो त, त्यो पहलगामको उसमा त चाहिँ सब एकै ठाउँ बोले, यहाँ नि बोल्न पर्थ्यो, बोल्दैनन्। किन भन्दा त्यही मौकामा उसको विरुद्धमा ऊ बोलेर उसको स्वाकिलो भएर सत्तामा जाने मात्रै यिनीहरूको खेल हो कि अहिले पनि। त्यसकारण चाहिँ नगरेका हुन्। अब अहिले अब यो अन्तिम चरणमा छ। अब किन भन्दाखेरि यो दोस्रो पटक गरो यो सन्धि होइन, चाइनाले र भारतले आजसम्म कोरोनाका कारणले हामीले चाहिँ यो अगाडि बढाउन सकेका थिएनौँ, अब हामी फेरि भयौँ भनेर भने तिनीहरूले होइन।
हो। यहाँ
अब अहिलेको नोट लेख्ने, अब अहिले विरोध जनाउने, अब अहिले राष्ट्रभरि चाहिँ एक भएर भित्र नारा लाए नि हुन्छ कि। त्यो नेताले सरकारी त कुटनीतिक हिसाबले गर्ने कुरो हो, जनतालाई त बाहिरबाट त आन्दोलन गर्न त छेक्दैन नि कसैले नि। जस्तै पाकिस्तानमा भुट्टो मार्दाखेरि, झुन्ड्याएर मार्दा सरकारले त दमन गरेको नि त्यो आन्दोलनकारीलाई, तर विद्यार्थीले गएर त्यो नोट दिन जाँदाखेरि, विरोधको ज्ञापन पत्र दिन जाँदाखेरि सरकारले लाठीचार्ज गरेर त बहुदलीय रोज्छौ कि पञ्चायत रोज्छौ भन्ने आयो नि।
त्यही त पाकिस्तानमा भुट्टो मर्दा यहाँ आन्दोलन हुन्थ्यो र त्यो आन्दोलनले यहाँ चाहिँ व्यवस्थामाथि खलल पुर्याउने गरी अथवा व्यवस्था ढल्ने गरी आन्दोलन हुन्थ्यो, विद्यार्थीको त्यो चाम थियो।
हुन्थ्यो, थियो थियो।
अहिले आफ्नै भूमिमा हाम्रा छिमेकी दुईटा देशले चाहिँ सहमति गरेका छन् नेपाललाई बाहेक गरेर। यहाँको विद्यार्थी आन्दोलन कहाँ छ तपाईँलाई पनि थाहा छैन, मलाई थाहा पाउन्न मैले त। अहिले विद्यार्थीका अध्यक्ष को हुन् के हुन् थाहा छैन, कुनै बेला थाहा हुन्थ्यो होइन, त्यो बेला भुट्टोको बेला त थाहा हुन्थ्यो नि, बलबहादुर केसी थिए, शरण विक्रम मल्ल थिए होइन, उनीहरूले त त्योमा कैलाश कार्की थिए,
मैले पनि चिन्दिनँ, मैले पनि चिन्दिनँ। हो, कैलाश कार्की थिए, यी तिनवटा नेतालाई हो त्यहाँ खास।
घुमाएका होइनन् त होइन, ठेलामा हालेर हो।
हो, एकदम कालो मोचो लाएर घुमाए।
भन्नुको मतलब भुट्टो मार्दा नेपालमा आन्दोलन हुन्थ्यो, झन्डै व्यवस्था ढल्या थियो, जन्मसङ्ग्रहमा गयो। अहिले नेपालकै भूमिमा दुईटा देशले सहमति गर्दा चाहिँचुइ छैन त के भयो?
अब यिनीहरू त मैले
अब नेता बन्ने नर्सरीमै हेरौँ है, नर्सरी हो नि त विद्यार्थी सङ्गठन।
हो, मैले त्यही भएर अघिल्लो चोटि चाहिँ के भनेको छु भने मानकुर्त भनेको छु कि यिनी पुरै मानकुर्त भइसके कि हाकिमको मुख हेरेर बोल्नु मात्रै बोल्ने कि दासले मालिकले जे भन्छ त्यही माने जस्तो यिनीहरू त्यस्ता भइसके। अब यस्तो यो त रहन्न सधैँभरि त, यो त विरुद्धमा त जानुपर्ने हुन्छ। हाम्रो देशको हाम्रो जग्गाबाट दुईवटा देशले बाटो खन्दा, त्यो दुई देशीय व्यापार गर्दा हामीलाई साक्षीसम्म नराख्ने भनेको त योभन्दा अपमान त केही नै होइन। अब यो अपमान केपी ओलीलाई देखाएर अथवा शेरबहादुर देउवालाई देखाएर अथवा एउटा प्रचण्डलाई देखाएर त केही नै हुन्न। अब सबै मान्छेका चाहिँ नाडी नाप्ने बेला आएको छ। अब यसलाई अहिले भर्खरै ज्योतिषीले चाहिँ भविष्यवाणी नगरौँ होइन। अब को को बोल्छन्, के के बोल्छन्, अब को कोले के के भन्छन्, अब यसको रूप के जान्छ, आखिर देशमा ठुलै अब सम्बन्ध बिग्रने नै हुनसक्छ। किन भन्दा चाइनाले पनि हाम्रो देशले धेरैचोटि चाइनामाथि आक्रमण गर्न खोज्यो ब्रिटिसले, नेपालको पृथ्वीनारायण शाहको फौजले जोगाइदिएको के चिनलाई। त्यो कुरो चिनलाई सम्झाउनु पऱ्यो नि त नेता गएर। चिनलाई नेपालले, चिनले मात्रै नेपाललाई गुण लाग्छ भन्ने हुन्न कि, नेपालले त चिनलाई ठुलो गुण लाग्छ नि। जस्तै सिन्धुलीमा आएको सेना, यो तपाईँको हेटौँडाको चाहिँ यो चिसापानीमा आएको, मकवानपुरको चिसापानीमा आएको सेना त नेपाली गोर्खाको फौज आएर लडाइँ लडिदिएर चाहिँ यता पख्न नदिएर त चिन जोगियो छ नि तिब्बत। धेरैचोटि तिब्बतमा त अब हाम्रो नालापानीमा लडेकोले नि त तिब्बत जोगियो नि।
त्यसो भएर त्यो चिनले पनि यति छिटो बिर्सन हुँदैन। भारतलाई त धेरैचोटि चाहिँ हाम्रो नेपाल चाहिँ सीमामा रोकिएर जोगाइदिएको छ। अब त्यहाँको कारगिलको लडाइँ, त्यहाँका लद्दाखका लडाइँ, सबै लडाइँमा चिनसित लड्दाखेरि पनि, गलवानको लडाइँमा पनि नेपाली फौजको पचासौँ हजार मरेका छन् हाम्रा त्यहाँ मान्छेहरू, होइन? त्यो बिर्सन तिनीहरूले हुँदैन भनेर कुटनैतिक हिसाबले सरकार बोल्ने कुरा भयो, बोल्न पर्यो, कन्भिन्स गर्न पर्यो, जनताले त विरोध त गर्न पर्यो। जनताले आवाज त हाम्रो ठाउँबाट लग्यो कि अर्का ठाउँबाट लग्यो भने अध्ययन पनि गर्ने कुरो मौका अहिलेसम्म आज 5-7 दिन भइसक्यो, कोही बोलेका छैनन् के बारे।
अब एउटा कुरा नि, जस्तो यो विषय विवाद पहिलेदेखि थियो इन्डियासँग, चाइनासँग यसअघि सुशील कोइराला प्रधानमन्त्री हुँदा पनि यस्तै नेपाललाई चाहिँ बाहेक गरेर चाहिँ यिनीहरूले सहमति गरेर सुशील कोइरालाले कूटनीतिक नोट पठाए, चाइनाले त्यसको जवाब दियो, रियलाइज पनि गर्यो, तेस्रो पक्षलाई पनि सहमति गर्नुपर्ने, सामेल गर्नुपर्ने भनेर त्यसलाई लगभग कार्यान्वयन गरेन।
त्यो त रहिरहेको छ विवाद विवाद त
इन्डियाले आजसम्म जवाब दिएको छैन। अब इन्डियासँग हाम्रो सीमाको समस्या थुप्रो छ, लगभग 60,000 हेक्टर जमिन इन्डियाले खाइदिएछ होइन, हिसाब गर्ने हो भने।
खाछ खाछ
त्यसले खाथ्यो खाथ्यो, उत्तर त हामीसँग छ है, दक्षिणले हामीलाई केही गरे पनि उत्तरले हामीलाई हेर्छ, उत्तर हाम्रो संरक्षक बन्छ भनेर हामीमा एक प्रकारको सोच त थियो नि, त्यो तरिकाले सोचेर बसेको थियो।
थियो।
अब उत्तर र दक्षिण दुइटै मिलेर गर्न थालेपछि अब टेक्ने कहाँ, समाउने कहाँ, बोलिदिने को, हाम्रो आशा भरोसा के त अब?
अब हामी यसमा अब जिरोमा झर्न पर्यो। अब जिरोमा कसरी झर्न पर्यो भने हामीले आफ्नो समीक्षा गर्न पर्यो क्या पहिला। हामी नेपाली दाजुभाइ फुटेको कारणले यो भयो भन्ने स्वीकार गर्ने हो कि मतलब खुच्चिङ खेल्ने हो, फलाना फलाना भयो बल्ल खायो भनेर फेरि अर्को चुनावलाई हाम्रो भोट ल्याउनुपर्छ भनेर।
यहाँ त यस्तो छ नि त, जस्तै काङ्ग्रेसले भन्ला सुशील कोइरालाले उति बेला डिप्लोमेटिक नोट पठाएको थिए, अहिलेको सरकारले के गर्यो भन्ला। प्रचण्डले भन्छन् यी केपी ओलीले हिजो चुच्चे नक्सा देखाएर खुब ठुल्ठुला कुरा गरेका थिए, आखिर केपी ओलीको राष्ट्रियता त उत्थान पर्यो नि भनेर माओवादीले भन्छ। माओवादीका नेता कार्यकर्ताले चाहिँ प्रचण्डले बरु यो जोगाएका थिए, यी काङ्ग्रेस र एमाले बेचेर खाए, लिपुलेकै बेचेर खाए भनिरहेको छ। यति बेला यही हो हामीले गर्ने, अथवा देउबा, ओली, प्रचण्ड, माधव, झलनाथ, विप्लव जो जो छन्, अब राप्रपाले पनि बेचेर खाए भनिरहेछ, लिङ्गदेन, यी सबै आएर आफ्नो यो माउले बच्चालाई चाहिँ जसरी पखेटाले चाहिँ छोपेर राख्छ त्यसरी देश छोप्नुपर्ने हो।
जति छन् नेपाली हुँ भन्ने।
के हो खास भन्नु त?
त्यही त अब होइन, आजभन्दा हजारौँ वर्ष पहिला चिनका एउटा ठुला दार्शनिक कन्फ्युसियस थिए कि।
तर देखिन्न नि, खोइ त किन हो यो?
कन्फ्युसियसले त्यतिखेर के भनेका छन् भने, त्यतिखेर त चीन साम्राज्यवाद थियो कि तपाईँको बुझ्नु त, भारतको र चिनको ठुलो साम्राज्य चल्थ्यो कि यो एसियामा। भारत भनेको नि यो अहिलेको नेपाल ठुलो थियो कि त्यतिखेर। हाम्रो नेपाल त 5000 वर्ष पहिले बनेको नेपाल हो, यो ठुलो नेपाल थियो। ठुलो नेपाल भारत पनि यसैमा जोडिएर आउँथ्यो। अनि गएर यतातिर चीन पनि ठुलो थियो। यिनले धेरैलाई शासन गर्थे। पछि मुगल राजाहरूले चाहिँ आएर हाम्रा आक्रमण गरिसकेपछि हामी खुम्चिँदै गएको। त्यसबाट कन्फ्युसियसले के भनेका छन् भने, धरतीले बिउ पचायो भने, कुरा बुझ्नेले बुझ पचायो भने र धरतीले बिउ पचायो भने त्यस ठाउँमा बस्न लायक छैन, किनभने त्यहाँ विकासको सम्भव छैन भनेर भनेका छन् कि होइन। अब अहिले यो कुरो बुझेका छन् सबैले। अब बुझ पचाएर उसले उसलाई खत्लाउने, उसले उसलाई खत्लाउने गऱ्यो भने यिनका पनि अब हिसाब किताब आँधी बेरीमा के हुने हो, देश रहने कि नरहने हो, एउटा लडाइँ होला होइन, तर देश रहे त फेरि यिनी मान्छे रहन्नन् नि, यसो गर्न त पाइँदैन। अब त्यही पनि अब सुरु भएको छ, हेरौँ, अब भर्खर निकटतमै छ चाइनाको र भारतको भ्रमण छ के छ, अब त्यहाँ कुरो उठ्छ उठ्दैन, उठाउँछन् उठाउँदैनन्। यहाँ एकमतले सबै एकमत भएर सबैले आफ्नो तर्फबाट आफ्नो तर्फबाट कुरा गर्छन् गर्दैनन् होइन। पछि त म चीन भक्त हुँ, म भारत भक्त हुँ भन्ने धेरै छन् नि यहाँ।
तर चिनलाई त हामीले खुब ठानेको थियौँ नि त, चीन त हाम्रै हो, चिनले त नेपाललाई विनाश हुने अथवा नेपाललाई घाटा हुने अथवा नेपाललाई नोक्सानी हुने कामै गर्दैन, नेपालको भलो मात्रै गर्छ भन्थ्यो त, आखिर त होइन रहेछ नि त त्यो त।
होइन, त्यो त हुँदैन। हामीले अस्ति पनि भन्यौँ नि पहिलो अङ्कमा, उनीहरूलाई थ्रेट भयो भने, उनीहरूको राष्ट्रियतामाथि खतरा आयो अथवा उनीहरूको व्यापार बिजनेसमाथि खतरा आयो, उनीहरूको आयो भने त उनीहरू एक हाम्रो तीर्थ मानेर, दया मानेर, भान्जो मानेर उनीहरूले हामीलाई सहयोग गर्दैनन् भने त हामीले अघिल्लोचोटि भन्यौँ नि।
माने राष्ट्रियतामाथि थ्रेट आएपछि चीन र भारतले लिपुलेकमा व्यापारिक सम्झौता गरे हुन् त,
होइन, व्यापारी सम्झौता त यिनीहरूले पहिले नि गरे, थ्रेट नआउँदै नि गरेका थिए होइन, इन्डो पश्चिमियाबाट यो सञ्चालित हुँदा नि गरे। तर के भयो भने अहिले उनीहरूले थ्रेट महसुस गरिरहन् कि
त्यसकारण हो यो गरे अहिले।
होइन। अहिले हामीलाई नराखेको किन, चिनले त एकचोटि त रियलाइज गरिसकेको छ नि, किन भन्दा त्यो हाम्रो खम्बा त त्यो लिम्पियाधुरामै छ नि होइन।
त्यो रियलाइज गरेको कुरामा फेरि किन गल्ती दोहोऱ्यायो त चिनले?
अब अहिले यिनीहरूले नेपालीले चिनका कुरा सुन्दै सुन्दैनन् कहिले नि, भारतका नि सुन्दैनन्, चिनका नि सुन्दैनन् होइन।
होइन कुरा नसुनेपछि
उनीहरूले आफ्नो व्यापार गर्नलाई।
आफ्नो ढङ्गले गर्ने हो कि? अब जस्तै तपाईँको पनि छिमेकी हुन्छ, मेरो पनि छिमेकी हुन्छ। तपाईँ यो घरमा बसिरहँदा तपाईँको अगाडिको जग्गा तपाईँको उताको घरको र यताको घरको मिलेर चाहिँ चलाउन थाले, किनभने तपाईँले दुइटाले टेर्नु भएन, होइन, दुइटैको कुरा सुन्नु भएन भनेपछि तपाईँसँग संवाद गर्ने हो, तिमीले हाम्रो कुरा पनि सुन, होइन भने छिमेकमा गाह्रो हुन्छ भन्ने हो कि तपाईँको अगाडिको जग्गा कब्जा गरिदिने हो त?
अनि यस्तो छ, पहिला तपाईँको जग्गाको रक्षा गर्ने कर्तव्य तपाईँको हो, सँध्यारको काम त साँची बस्ने हो कि
त उनीहरूले प्रयोग गर्न थाले नि त जग्गा,
होइन। त्यही त सँध्यारको काम साँची बस्ने हो। जस्तै हाम्रो जग्गा पहिला हाम्रो हो भनेर भन्न त हामीले पऱ्यो नि त। हामीले अहिलेसम्म हाम्रो हो भनेर कहिल्यै भनेनौँ कि यहाँ जनता ढाँट्ने बेला बाहेक भन्न जान त पऱ्यो नि त त्यहाँ त।
भने जग्गा व्यवहारिसै भएपछि उनीहरूले चलाए।
जस्तै यिनले घर घर नागरिकता टोली पठाए, त्यहाँ कालापानी कहिल्यै पठाएनन् नागरिकता टोली। नेपाली नागरिकता लिने इच्छा भएका आऊ भनेर वारी आऊ भनेर नि भनेनन् होइन। त्यहाँको बारेमा यिनीहरू जनगणना त 18 पछि त कतिचोटि भयो होला भन्नुहोस्, हरेक 10 वर्षमा जनगणना हुन्छ। 18 सालपछि अहिलेसम्म 78 भनौँ न, 78 पछि ल 78 भयो तपाईँको।
82 सालसम्म त कैयौँ पटक भयो।
त्यसपछि त जनसङ्ख्या 3 करोड पुग्यो, 63 लाखबाट 3 करोड पुग्यो। 63 लाखमा त त्यहाँका जनता त यहाँ समावेश थिए, 3 करोड हुँदाखेरि यहाँ त्यहाँका जनता चाहिँ छैनन् होइन। त्यसो हुनाले तपाईँको यिनीहरूले कहिल्यै पनि त्यो भनेनन्। अनि त्यहाँ नागरिकता टोली पनि कहिल्यै गएन, त्यहाँको मालपोत बुझ्न पनि गएनन्। पहिला त चाहिँ त्यहाँको मालपोत बुझाउन इन्डियाको तहसिलदार कहाँ जाँदाखेरि ब्रिटिसले त यो तिरो नेपालमा बुझाउने यो मालपोत हाम्रा होइन भनेर फर्काएको पनि प्रमाण छन् भन्थे नि त। त्यसो भएको हुनाले यिनीहरूले कहिल्यै खोजेनन्। नखोजेपछि यो बेला गर्ने तिनीहरूले त्यही हो। अझै पनि खोज्ने हो भने अब बाटो ल व्यापार त जसले जहाँ गरे नि भयो। हामीले पनि यहाँ ठुल्ठुला कोरिडोर बनाएका छौँ, त्रिदेशीय मार्ग बनाउन भनेर हो यिनी पनि गराएको होइन, व्यापारिक राजमार्गहरू बनाउन्। तर के भन्दा जग्गा त नेपालको हुन पऱ्यो नि, जग्गा नेपालको भन्ने त सबैलाई हुन पऱ्यो होइन। ट्याक्स त टुल ट्याक्स त नेपालले पाउनु पऱ्यो नि त्यसको। त्यो गर्नलाई अब अहिले हामीले चाहिँ अब यसको बारेमा धेरै ज्योतिषी भएर ऊ नगरौँ, अब नजिक नजिक आएको छ त्यसपछि कुरा गरौँला। तर अब आन्दोलन हुन्छ हुन्न होइन, बुझेर बुझ पचाउँछन् कि अब जस्तै तल
अब तर चिनले त भनिसक्यो, त तपाईँलाई लाग्छ यो कुनै देशको विरुद्ध हो, भारत र चिनको सहमति नेपालको विरुद्ध हो?
उनको व्यापारिक आम्दानीको लागि यो देशको विरुद्ध उनीहरूलाई मतलब हुन्न। नेपालको हो भनेर यिनीहरूले नेपाल बनाउन कहिल्यै लाएनन् होइन। यहाँ हामीसित मात्रै भनेर भएन नि त, संयुक्त
तर दुईटा छिमेकी मिल्दा पनि कमजोर छिमेकीलाई कमजोरलाई गाह्रो हुँदो रहेछ, दुईटा छिमेकी प्रेम लाभ गर्दा पनि गाह्रो हुने रहेछ। मैले यो भन्ने गर्छु कि थेगो नै भएको छ होइन र?
तपाईँको त थेगो जस्तो दुईवटा हात्ती मिल्दा नि नोक्सान।
दुईटा हात्ती मिलेर चाटो चाटो गऱ्यो भने पनि मकैबारी ध्वस्त हुने हाम्रै हो, अब दुईटा फाइट गऱ्यो भने पनि ध्वस्त हाम्रै, भने योबाट मुक्त कहिले हुन्छ त नेपाल?
दोस्त हुने। हामीले कूटनीतिक रूपले हामीले बुद्धि पुर्याएनौँ भने होइन, छिमेकीहरूलाई सन्तुलन
मकैबारी मात्रै ध्वस्त हुने होइन, बारी नै ध्वस्त हुन्छ
बारी जो जान्छ सन्तुलनमा राख्न सकेनौँ भने।
होइन?
यो त हिजो राजा महाराजाहरूले सन्तुलनमा राखिदिएका थिए र पो अहिलेसम्म जोगियो थियो होइन। अब यिनीहरूले त सन्तुलनमा त राखेनन्।
मियोको अभाव खड्क्या भने यही होला है।
यही हो, एकदम यही हो, एकताको प्रत्येक चाहिने कारण यही हो। राष्ट्रिय एकता खै त अब।
अब यो विषयलाई म बिट मार्छु। बिट मार्नुभन्दा अगाडि जस्तो प्रधानमन्त्री ठ्याक्कै 14 गते चीन जाँदै हुनुहुन्छ, त्यसपछि भारत जाँदै हुनुहुन्छ, उहाँ चीन र भारत जाने सम्मुख सन्निकट यस्ता कुरा भएका छन्। यी चाहिँ संयोगले भएका हुन् कि योजनाबद्ध तरिकाले दुई छिमेकीले मेसेज दिन खोजेका हुन्थ्यो?
अनि संयोग पनि होला, अब कूटनीतिक रूपमा म्यासेज पनि होला होइन। त्यो अब अहिले हामीले ठ्याक्कै नजाने यो विषय मैले के बोलौँ, तर के हो तपाईँको भन्नुहुन्छ भने यो जुन कुरो भएको छ नि, अब अहिले यो बेलामा यिनीहरूले जसरी गरे नि, पुरै चाहिँ निषेध गर्ने होइन, पुरै अर्का टोलीलाई व्यवस्था विरोधी भनेर निषेध गर्ने, अर्कालाई अराष्ट्रिय तत्त्व भनेर व्यवस्था मुद्दा लाउने, दुनियाँलाई दुःख दिने गरे नि, यसमा अलिकति बाहिर बस्ने खेल्ने मान्छेलाई नि एउटा मौका मिल्यो कि। अब जस्तै यहाँ अस्ति भर्खर चाहिँ रासपाका मान्छेहरू पनि भारततिर कुदिएका थिए नि होइन, नेपाली त अरू त कुदिया छन्, उनीहरू पनि कुदिएका थिए।
हो,
राप्रपालाई पनि पश्चिमाले हाइज्याक गर्यो भन्ने चाहिँ अब ठुलै चर्चा आयो होइन, स्वीकार पनि गरेका छन् मान्छेहरूले, हामी चाहिँ पश्चिमासित पनि जानु पऱ्यो भनेर। त्यस हुनाले यो एउटा संयोग पनि हुनसक्छ, अथवा यिनीहरूको नारी थामेर चाहिँ उनीहरूले चाहिँ यो गरेका नै हुनसक्छन्, केही हुनसक्छ।
गहिरो मेसेज केही हुन सक्छ।
अब यो 1-1.5 महिनाभित्रमा खुल्छ यसको र
हाम्रा प्रधानमन्त्री जाने कि नजाने त अब दुवै देशमा गएर उहाँले यो कुरा गर्न सक्नु भएन भने त फेरि उहाँको नेपालमा अनुहार देखाउन लायक होला त। चीन जानुभयो, लिपुलेकको विषय उठाउनु भएन, इन्डिया जानुभयो, लिपुलेकको कुरा नउठाएर फर्किनु भयो भने उठाउनु पनि गाह्रो त्यहाँ पुगेर उहाँलाई।
होइन, उहाँले त उठाउँदै उठाउनुहुन्न।
अनि के मुख देखाउन आउने त?
होइन, उहाँले त कहिले नै उठाउनुहुन्न। किन उठाउनुहुन्न भन्दा कुनै प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री एउटा मनमोहनजीले उठाउनु भएको हो 52 सालमा
1950को असमान सन्धि पनि खारेजको
सन्धि पुनरावृत्ति गरौँ, खारेज होइन पुनरावृत्ति गरौँ, पुनरावलोकन गरौँ भनेर उहाँले उठाउनु भएको।
पुनरावलोकन।
त्यतिखेर पिभी नरसिंह राव प्रधानमन्त्री थिए, को थिए होइन, उनी त उहाँहरूका त साथी जस्ता थिए, भट्टराईले पनि भन्न सक्थे, त्यो बाहेकका कसैले पनि सक्दैन थिए। किन भन्दा यिनी कहीँ न कहीँ त्यहीँबाट कलो खाएर हुर्किएका बसेका हुनाले।
अनि नभनेपछि उहाँ के मुख देखाउन फर्किनु होला त प्रधानमन्त्री?
अब प्रधानमन्त्रीले जाँदा कसरी जानुहुन्छ? अब जाँदा नि समस्या त जन्म त के अरे, अब उहाँ रोएको रोइ हैरान परेर विदेश जान तीर्थ गए चाहिँ हाम्रो बाबाले तीर्थ जान पाएनौँ पाएनौँ भने गर्थे कि पहिला पहिला, पठाइदिएपछि खुसी भएर आउँथे। त्यस्तै चाहिँ तीर्थ जान चाहिँ गरेर कतै कतै भारत जान पाए गइन्छ गइन्छ भनेको छ। अहिले तक पनि त्यसैको बारेमा हामी फेरि अरू विश्लेषक भन्नेहरू पनि जम्मै मान्छेहरू, हामी यसो कराउने मान्छेहरू पनि त्यही विषयमा बोलेका छौँ, टाउको दुखाएका छौँ होइन। तर मूल मुद्दा अब के आयो भन्दा नेपालको अगाडि जटिलता आयो। अब ठुलो जटिलता आयो। जटिलता कसरी आयो भन्दा अब हाम्रो जाना जानी हाम्रो छाती चिरेर मोटर बाटो कुद्यो त्यहाँबाट, त्यहाँ चिनका र भारतका गाडी गुड्ने भए, नेपालका गाडी जाँदाखेरि रुट पर्मिट लिन पर्ने भयो अब होइन। त्यसो हुनाले अब त्यो अहिले भन्दा पो व्यापारी मार्ग भनियो छ त, अब उसको इन्डियाको लक्ष्य त जगै जो पारी लाने हो, महाकाली नदी जो आधा लैसकेको छ होइन 52-53को सन्धिले। त्यस हुनाले यो विषयमा चाहिँ अब हामी अहिले एकछिन अब एकाध महिना पर्ख्यौँ होइन, त्यसपछि बोलौँला, लड्न पर्ने अब झगडै गर्न पनि पर्ने हुनसक्छ होइन, हरेक हिसाबको दृष्टिले
अब अन्तर्राष्ट्रियकरण गर्ने भन्छन्, अन्तर्राष्ट्रियकरण गर्दा ताइवान पनि देखाएको छौँ हामीले,
होइन त त्यो पर्दैन। राष्ट्रिय एकता हुने बित्तिकै ठुलो र सानो भन्ने हुन्न कि। अस्ति भर्खर हामीले मालदिप हेऱ्यौँ नि त, मालदिपमा कति इन्डियाको फौज थियो नि त, 5-7 हजार कतिको फौज थियो, जम्मा 5 लाख जनसङ्ख्या हो त्यहाँ मालदिपको। तर त्यति सानो देशले नि त इन्डियाको फौज जा भनेपछि हिँड्न कर त लाउँदो त रहेछ के अरे।
भनेको सबैभन्दा ठुलो भनेको मेलमिलाप।
मेलमिलाप राष्ट्रिय एकता नै हो। राष्ट्रिय एकता हुने हो भने त्यो पृथ्वीनारायण शाहले त्यो लडाइँ लडेको राष्ट्रिय एकता भएर हो, त्योभन्दा पहिला लडाइँ लडेको राष्ट्रिय एकता भएर हो होइन। राजा महेन्द्रले चाहिँ राष्ट्रिय एकता गराएको थिए र यहाँ धेरै कुरा गर्न ती सेना क्याम्पहरू पठाउन सकेको राष्ट्रिय एकताले हो। अब राष्ट्रिय एकता यहाँ गर्छन् गर्दैनन्, अब हेरौँ न राष्ट्रिय एकता हुन्छ हुन्न।
ओली चाहिँ भ्रमणमा जानुभन्दा अगाडि राष्ट्रिय एकता गरेर गयो भने
राष्ट्रिय एकताका प्रारम्भिक सुरु हुन पर्यो क्या। अब सबैका कुरा सुन्न पर्यो, सबैलाई राख्न पर्यो, सबैका मन सुँग्न पर्यो, सबैका आत्मा के छन् भनेर बुझ्न पर्यो। अब हिजो जस्तो अस्ति जस्तै कराउँथे नि, प्रेत भएको राजा भोटे कुकुरको छाउरो भन्थे नि, अब त तिनी पनि चाहिए के। अब यहाँ त अब एमाले काङ्ग्रेसको मात्रै समस्या होइन नि, यो त आम नेपालीको समस्या भएपछि त समाधानमा त सबै मान्छेलाई ल्याउन पर्यो नि त। अब राष्ट्रिय सरकार बनाउन पो पर्ने हो कि?
तिमीहरू सक्दैनौ भन्ने कुरा चाहिँ देखियो होइन।
यिनीहरूले सक्दैनन् त यिनीहरूले गर्दैनन्।
अब यो बेला चाहिँ नेपालमा राजनीति फेरि आरोप प्रत्यारोप फेरि बडो अशोभनीय तरिकाले एकले अर्कालाई लगाइरहेछन्। प्रचण्डले देउबालाई, देउबाले ओलीलाई, ओलीले देउबालाई, ओलीले प्रचण्डलाई, यो आरोप प्रत्यारोप यसरी चलिरहँदा लिपुलेकमा बाटो बनाउनेहरू त कति आनन्द आउँछ होला है।
मजाले यही हो, विनाशकाले विपरीत बुद्धि भन्ने यही हो कि यिनीहरूले। अब यो बेलामा नेपालमा एकता गर्न पर्ने बेला छ, नेपालमा एकता गर्न पर्ने बेलामा चाहिँ अनेकता बनाउने चाहिँ फेरि यही अहिलेका यी तिनवटा नेता, चारवटा पाँचवटा नेता हुन्।
तपाईँले यो भनिरहँदा नि नेपालमा एकता खाँचो छ, पार्टीभित्रै एकता छैन। अब शेखर कोइरालाले के भन्छन् शेरबहादुर देउबालाई भनेपछि यो सरकारले चाहिँ ओली हुँदासम्म चाहिँ काङ्ग्रेसलाई बर्बाद पार्छ, काङ्ग्रेस सक्छ, यो एमालेलाई सरकारी जग्गा देख्नै हुन्न, सरकारी जग्गा खाएर एमाले हैरान छ, यस्तो सरकारमा तिमी बसेका छौ भन्छन्। शेरबहादुर शेखरको कुरै सुन्दैनन्। विद्या ओलीको खोइरो काट्दै हिँडिरहेछिन्, विद्यासँग ओलीले च्यासलले मेरो सदस्यता रोकिदियो भनेर आफ्नै सम्पर्क कार्यालय खोलिरहेछिन्। माओवादीभित्र जनार्दन र प्रचण्डको त्यस्तो छ, राप्रपाभित्र धवल शमशेर र लिङ्गदेनको त्यस्तो छ। आफ्नै पार्टीमा आन्तरिक मेल छैन अनि राष्ट्रिय एकता कसरी होला हेर्नुहोस् त।
होइन, तिनी शेखर कोइरालाले पनि त्यो अब आफूतिर एउटा औँलाले उता देखाउँदा तिनवटा औँलाले मलाई हेर्छ भन्ने कुरा शेखर कोइरालाले जानेनन्।
कोइराला परिवार त एउटा राजनीतिक इन्स्टिट्युसन भन्थ्यो नि, कस्तो खालको राजनीति?
होइन होइन, इन्स्टिट्युसन त हो, तर नेपालको जमिन खाने, नदीनाला खाने, राष्ट्रियता खाने पनि त कोइराला चाहिँ हो नि त होइन। अब मातृकाले कोशी बेचे, बिपीले गण्डक बेचे, गिरिजाले टनकपुर महाकाली बेचे होइन।
गिरिजाले टनकपुर बेची।
अब यो त त्यो रेकर्ड त त्यसले तोड्न सक्दैनन् नि।
हजुर
अर्को कुरो फेरि भारत संयुक्त राष्ट्रको सदस्य बसी नेपाल हुन पर्दैन भनेर भन्ने पनि बिपी नै हुन् होइन, मातृकाहरू हुन्।
हजुर हजुर हजुर
त्यहाँ भारतीय सेना ल्याएर उत्तरी उसमा राख्ने मातृकाकै पाला हो। कोइरालाले के गफ गर्न पर्यो र त्यो शेखरले पनि तिनी कुरा किन गर्न पर्यो? अहिले गर्ने बेला होइन कि यो, अहिले यो एमा
हजुर। अप्ठ्यारोमा फल्या फर्सी जस्तो र चुच्चे ढुङ्गो जस्तो भएर त अब यहाँ देश रहनेवाला छैन नि।
अब त्यसरी रहन्न कोइराला। अब उनी कसैको चाहिँ प्रान्तीय उस उहाँको चाहिँ सिक्किमको जस्तो प्रान्तीय गभर्नर हुन खोजेका हुन् भने त उनले भनेको कुरो ठिक पनि होला। नेपालको प्रधानमन्त्री हुन र नेपाली काङ्ग्रेसको पार्टी अध्यक्ष हुन खोजेका हुन् भने त अहिले अनेकताका कुरा गर्न भन्ने कि यो बेला त राष्ट्रिय सरकार चाहियो क्या अब त।
अब काङ्ग्रेसभित्र यस्तो छ, एमाले भित्र हेर्नुहोस् त,
यही छ, एमाले भित्र नि छ। अब एमाले भित्र पनि बौला आछन्, मैले अस्ति नै भनेको थिएँ नि तपाईँको, बाहिर विधि विधि भित्र अनविधि एमाले नि गरिरहेछ। यो बेला त गर्ने होइन कि, यो बेला त अब राष्ट्रिय एकताको लागि चाहिँ पहल गर्ने, यो जसले पनि आफ्नो आफ्नो तर्फबाट सबैले गर्ने हो, मैले पनि गर्ने हो, तपाईँले पनि गर्ने हो, अर्कोले पनि गर्ने होइन। राष्ट्रिय एकताको पहल गर्नको लागि राष्ट्रभित्र रहेका सबै नागरिकहरूलाई राष्ट्रवादी चिन्तन भएकालाई समेट्ने हो। अब यिनीहरू त्यो कहिल्यै गर्दैनन् कि। जस्तै यही चुचे नक्सा बनाएपछि पनि तराईका बोर्डर लाइनमा राम्रो सेवा सुविधा दिएको भए त त्यहाँका जनताले त्यहाँ त रक्षा गरे नि। यो त्यहाँको सीमा रक्षा गर्न त यिनी नेता त गएको छैनन् नि। त्यो कोइराला विराटनगरमा जन्मे पनि अहिले तल त जान्नन् नि, जान्छन् र ल भन्नुहोस् त। त्यहाँ त त्यो तलका यादवहरूले जोगाए खान्, कुटाइ खान्, पिटाइ खान्।
ती देवनारायण यादवले कुटाइ खाए, गोविन्द गौतम मारिए।
त्यही त देवनारायण यादव त त्यो मारिए उहाँ पश्चिम सुदूरपश्चिममा होइन। त्यसो भएर तिनी मान्छेहरूको बारेमा यिनीहरूले कहिल्यै पनि अब त्यो केही गर्दैनन्। अब खालि आफ्नोका सत्ताका लागि अब अहिले उला खतला छ, अहिले अब सत्ता सत्ता झुवाम हो अब त हेर्नुहोस् होइन। शिवराज विजय छत्रपति शिवाजीको फौजले उसलाई औरङ्गजेबको फौजलाई हराउने बेलामा एउटा हात्तीको कथा गरेका छन् कि त्यहाँ। त्यो उसले औरङ्गजेबले अफजल खान भन्ने उसको मन्त्री थियो, प्रधान सेनापति, उसलाई भने चाहिँ यो उत्तराखण्ड हिमवत खण्ड जति सबै तैँले जितेर आइज, उत्तराखण्ड मतको यो नेपालसहित हिमालयसम्म तँलाई दिल्लीको राजा बनाइदिउँला भनेछ। अनि उसले साँझ सुत्ने बेला सबैलाई भनेर त्यो सेनालाई लो भोलि बिहान चढाइ गर्ने हो, पहाडतिर लड्ने हो, म राजा हुने हो, तँलाई मन्त्री बनाउँला, तँलाई उ के बनाउँला भनेर भनेछ। राति चाहिँ छत्रपति शिवाजीको चाहिँ फौज गएर गोरेबटु र कालेबटु भन्ने दुईवटा प्रधान सेनापतिको कमान्डर थिए, तिनले बेलुकै गएर चाहिँ त्यो अफजल खानलाई मारिदिएपछि एउटा हात्तीको उदाहरण दिएछन् कि एउटा के अरे एउटा कमलको फुल चाहिँ भित्र भँवरो पसेछ, त्यो भँवराले त्यो फुलको रस खाँदा खाँदै रात पऱ्यो, रात परेपछि त्यो कमलको फुल बन्द भयो, सिगडिन्छ, तपाईँलाई थाहा छै छैन। त्यसपछि अनि उसले त्यो काटेर जान त सक्न चाहने हो भने सक्थ्यो, तर उसलाई त्यो कमलको फुलसित खेलेको माया हुनाले उसले के गर्यो भन्दा भोलि उज्यालो हुन्छ, घाम पर्छन्, अनि त्यसपछि चाहिँ म यो फुल फक्रेपछि जाम्ला भनेर ऊ सुत्यो। र बिहान पख चाहिँ एउटा जमिनदारको हात्ती तलाउमा खेल्न जाँदाखेरि त्यो कमलको बेर्नसहित हिलालेर गाडिदियो, भँवरो नि मरो सबै मरो भनेर एउटा संस्कृतमा श्लोक छ कि रात्रिर्गमिष्यति भविष्यति सुप्रभातं भास्वानिदेश्यत हसिष्यति पङ्कजश्री इत्थं विचिन्त कोश गते दुरेफे हाहन्त हन्त नलिनी गजमुज्जाहार भनेर त्यो उदाहरण दिएछन्। त्यस्तै यो देश गइसक्यो, शेखर कोइरालाले पार्टी सभापति र ऊ हुन्छु भने नि हिजो कता उसले शशाङ्क कोइरालाले घोषणा गरे
अब म बिपीले जस्तो काङ्ग्रेसको सभापति भएर काङ्ग्रेस जोगाउने भने मै हो रे,
गर्छन्। अब मदन भण्डारी जस्ती म हुन्छु भनेर विद्या हिँडी छन् होइन।
म हुन्छु भन्छ।
अब मदन भण्डारीले यही हो, जुत्ता नापेर खुट्टा काट्ने होइन, खुट्टा काटेर जुत्ता नाप्ने। अब देशको परिस्थिति यस्तो आएछ त एकता गर्नु परेन अब, होइन।
तर विद्या भण्डारीको अझै गाह्रो छ नि त, उहाँले च्यासलले मेरो सदस्यतै रोक्यो भनेर गुनासो गर्दै हुनुहुन्थ्यो। केपी ओली भन्दै हुनुहुन्छ उहाँको सदस्यतै खारेज भएको छ, कर्मचारीलाई प्रलोभनमा पारेर रिन्यू गरेर पनि कहाँबाट हुन्छ, उहाँको सदस्यतै छैन, नभएको सदस्यता कसरी रिन्यू हुन्छ, अब यो सकियो भनेर केपी ओली भन्नुहुन्छ। अनि शङ्कर पोखरेल महासचिव भन्दैछन् पूर्व राष्ट्रपति राजनीतिमा फर्किनु भनेको गणतन्त्र खतरामा पर्नु हो, विद्या भण्डारी गणतन्त्र खतरामा पार्न आइरहनु भएको छ। के भइरहेछ त यहाँ? उहाँले त पार्टी कार्यालय खोलिसक्नुभयो, मदन भण्डारीले जुन घरबाट 48 सालमा चुनावी माहौल सुरु गर्नुभयो, विदुर मैनालीको घरबाट उहाँले अभियान सुरु गर्नुभयो। अब त्यो कुरालाई केपी ओलीले बडो कडा जवाब फर्काउने, विद्याले यताबाट कडा जवाब फर्काउने, अनि सुरेन्द्र पाण्डे, युवराज गेवाली, तिनजना नेताहरू जानुभएको छ, ईश्वर पोखरेल, उहाँहरूले गएर साथ दिने, केपी ओलीले उहाँहरूलाई कारवाही पनि नगर्ने, फेरि उहाँलाई रोक्न पनि खोजिरहने, उहाँकोलाई पार्टीमा नजाऊ भनेर सर्कुलर पनि जारी गरिरहने।
ईश्वर पोखरेल
के भयो एमाले भित्र? त चेमट्या जस्तो गर, म दुखिया जस्तो गर्छु भने हो कि के हो?
त्यो होइन, त्यो अरूले भने नि, म त सुरुदेखि भनेको छु यो त्यस्तो होइन, यो वारपारकी लडाइँ भयो भने होइन।
हजुर।
अब विद्या भण्डारीले सदस्यता, उनको सदस्यता नवीकरण भन्ने त्यो डिक्सनेरीबाटै हटाइदिए हुन्छ, त्यो शब्द हुँदैन। किन उनले छोडेर गयो, किन पार्टी छोडेर मात्रै साझा भएर गएकी हुन् होइन। साझा भएर गएकी मान्छेले चाहिँ नवीकरण गर्छु भनेको त स्थगित गरेकाले अथवा एक वर्ष बिराएकाले पो नवीकरण गर्ने हो, नवीकरण उनको हुँदैन। अब अनि यो केपी ओलीहरूले अब हिजो कर्मचारीले दिए कि जोसुकैले दिए पनि त्यो गल्ती भयो, त्यो खारेज गर्ने जसले दिने हो त्यसले खोज्न मिल्छ कि, त्यो अधिकार पनि छ। फेरि अब उहाँ त्यो के भन्नुहुन्छ उहाँले भने म त एमाले नभन्दै लिएको सदस्यता होइन भन्नुहुन्छ।
एमाले जन्मिया थिएन मैले सदस्यता ल्याउँदा भन्नुभयो, त्यो माले थियो भन्नुभयो उहाँले।
अब त्यो त उहाँले राजनीति चाहिँ बुझ्नु भएको छैन कि, त्यो उहाँ नेताकी पत्नी हुनाले चाहिँ सहानुभूति स्वरूप माथि आउनुभयो। यस्तो धेरै आएन हाम्रा तीर्थ गौतम आउनुभएको छ रुकुमबाट होइन, गोमा देवकोटाहरू आउनुभएको छ, विद्या भट्टराई आउनुभएको छ, विश्वेश्वर दाहाल झापाबाट रामनाथ दाहालको परिवार भएर आउनुभएको छ, माया ज्ञानी नै आउनुभयो एकपटक आएर ऊ राष्ट्रिय सभामा के अरे उसमा आउनुभयो, सांसद हुनुभयो।
विद्या भट्टराई आउनु भएको छ कास्कीबाट, माया ज्ञानी मात्रै हो नआएको होइन? ए अँ
यस्ता धेरै भएका छन् होइन।
हजुर।
त्यस कारणले आएर मात्रै बुझिन्न भन्ने कुरो त हो कि। त्यसो भएर त त्यतातिर अहिले हामीले धेरै समय ख्याउनु पर्दैन। उहाँले त्यसो हो भने त मदन भण्डारीले त कालापानी नालापानीको त चाहिँ विरोध गर्नुभएको थियो नि त, खै त उहाँले त बोलेको खै त अहिले यत्रो घटना घट्दा मैले चाहिँ मदन भण्डारीको जनताको बहुदलीय जनवादलाई चाहिँ लिएर जान्छु, हाँकेर जान्छु, मैले पार्टीलाई मदन भण्डारीले जस्तो गराउँछु भन्ने मान्छेले खबरदार लिपुलेखमा किन गरी उहाँ चिनलाई र भारतलाई भन्न सक्नुहुन्न त?
खै त विद्या भण्डारीले त्यत्रो सम्पर्क कार्यालय खोल्दा लिपु लेखको ली पनि उच्चारण गर्नु। अब भू राजनीतिले ल्याएको अरे विद्या भण्डारीलाई, यो भू राजनीति जटिलतामा
मैले त्यही भएर पहिल्यैदेखि होइन यो बेकारका गफ हुन्, चाइनाले उचालेछ उसले उचालेछ भन्ने भनेको थिएँ नि। त्यो भएको भए त उहाँले त्यति कुरा त गर्न सक्नुहुन्थ्यो नि।
त्यो उच्चारण समेत गर्नु भएन हेर्नु त।
होइन, उहाँले गर्नुहुन्न, उहाँलाई ज्ञानै छैन यो विषयमा। कहाँ त्यो कालापानी भन्ने नि मलाई थाहा होला जस्तो लाग्दैन कि। अब कहिलेकाहीँ जानुभयो रहेछ हेलिकप्टर चढेर भने छुट्टै कुरा हो नत्र
तर ज्ञान छैन भनौँ भने अब नेपालको अर्थतन्त्र चाहिँ खुट्टाले होइन टाउकाले टेकेर हिँडिरहेछ। एमालेको सरकारको अब रिभ्यू गर्ने बेला भइसक्यो, एमालेको सरकारले गर्दाखेरि यस्तो भएको छ भनेर उहाँले त घुमाउरो पाराले ओलीप्रति त गम्भीर प्रश्न उठाउनु।
होइन। भन्नुभयो ठिक छ। उहाँ 72 सालमा उहाँ सांसद हुनुभएको, 72 सालमा 7 खरब हो कि 8 खरब कति ऋण थियो हाम्रो जम्मा जम्मी। नयाँ संविधान बनेपछि अहिले 30 खरब पुग्यो। 72 सालदेखि 79 सालसम्म उहाँ हुनुहुन्छ राष्ट्रपति होइन।
अनि उहाँले के गर्न पाउनुहुन्छ र सेरोमोनियल प्रधानमन्त्रीले गरेको नीति तथा कार्यक्रम अथवा मन्त्री परिषदले गरेको पढ्ने बाहेक केही होइन भन्ने पनि छन् फेरि।
अनि उहाँले होइन सुझाव त दिन पाउनुहुन्थ्यो, फर्काउन सक्नुहुन्थ्यो होला होइन, हरेक कुरो गर्न सक्नुहुन्थ्यो, अर्थशास्त्र यसरी बिग्रो भन्न त सक्नुहुन्थ्यो होला। खै त्यतातिर उहाँहरूको विषयमा छलफल नगरौँ, उहाँहरूको योग्यतामाथि हामीले केही नगरौँ, हामी भुइँ मान्छे हौँ होइन।
त्यसो भए अब स्थिति के हो त? साँच्चीकै प्रचण्डले भने जस्तो अब प्रचण्ड एउटा खम्बा रहेछन् अहिलेको अवस्थाको, अहिलेको सिस्टमको। अब मैले मात्रै दायाँ बायाँ गरेर यो खम्बा चाहिँ ताने अथवा खम्बा ढल्यो भने सबै ढल्छ, सकिन्छ, म त त्यस्तो मान्छे हो, राजनीति त मेरै वरिपरि घुमिरहेछ भन्दैछन् त।
तिनको वरिपरि चाहिँ घुमिएको छ, तिनको वरिपरि चाहिँ घुमिएको छ। तिनीहरूले ल्याएका हुन् यो 12 बुँदे, तिनीहरूले जो ल्याएका हुन् यो समानुपातिक र यो दुनियाँभर अहिले यो भद्रगोल यो खरिद बिक्री, तिनीहरूले ल्याएका हुन् यो सुन तस्कर, तिनीहरूले ल्याएको व्यवस्था हो यो।
त्यसो भए प्रचण्ड
अनमिन र कार्टर सेन्टरलाई पनि तिनले ल्याएका थिए। भारतलाई र चिनलाई आफ्नो थ्रेट हुन्छ भन्ने डर भएपछि त्यो अनमिनलाई यहाँ नेपालबाट लखेट्नमा त फेरि चिन र भारत एक भयो नि त।
हो,
त्यतिखेर माधव नेपाल प्रधानमन्त्री भएको बेलामा होइन, अनि उनले चाहिँ खेदे नि त यहाँबाट।
हजुर,
त्यहाँबाट त्यो सेना समायोजन गर्ने कुरो भारतको चाहना के थियो भन्दा सीमा सुरक्षा बलमा राख्ने ती माओवादी लडाकुहरूलाई 31,000लाई भन्ने थियो नि त। त्यो चाहिँ फेरि चाइनाले मानेन, चाइनाले नमानेपछि अनि त्यो चाहिँ उनीहरू चाहिँ हटे। त्यसो भएको हुनाले यिनीहरूको नेताहरूका कुरा त अब बोल्ने होइन, अब राष्ट्रिय एकताको लागि चाहिँ पहल गर्नुपर्छ सबैले। अब उस्तै पऱ्यो भने राष्ट्रिय सरकार हुने हो कि। अब
भनेको राष्ट्रिय एकता भनेको राजासहितको राष्ट्रिय एकता।
राजा होइन, राजा भन्ने त अब शब्दै रहेन कि। नेपाली हो भने राजा पनि आउनु पऱ्यो, त्यो भित्र अटाउनु पऱ्यो होइन। नेपाली हो भने यहाँ सेना प्रहरी अब सबै अब मान्छेहरू तराई मधेस हिमाल पहाड सबैका मान्छे आउनु पऱ्यो। अब यहाँ एउटा पार्टी, दोस्रो पार्टी, तेस्रो पार्टी, सङ्ख्या सिट सङ्ख्या 138 भनेर अब देश जोगिनेवाला छैन,
अब संसदको अङ्कगणितले देश जोगिन्न, राष्ट्रिय सहमति जहाँ राजादेखि रङ्कसम्म सबै हुन्,
जोगिन्न, सबै एक भएर अब राष्ट्रियता जोगाउनतिर लाग्न पर्यो। हेर्दा हेर्दै त्यत्रो जग्गा चाहिँ हाम्रो जाँदैछ त। अब भोलि बिहान पूर्वतिर पनि जाला होइन।
होइन भने एकादेशको कथा हुने भयो नेपाल।
अब हाम्रो नदी पारी छ सुस्ता, ठुलो नारायणी नदीभन्दा पारिपट्टि छ। हेर्नुहोस् अहिले झोलुङ्गे पुल हालेर बल्ल बल्ल जोडिएको छ, 1500 मिटर लम्बाइ पुल। अब भोलि बिहान त्यो पनि पुल त त्यस्ता तुइन त अन्तै छन् होइन।
भनेपछि यो स्थितिबाट अगाडि बढ्यो भने हेर्दा हेर्दै नेपाल एकादेशको कथा बन्ने भयो।
कथा हुन्छ, नक्साहरू चाहिँ हट्न सक्छ, नक्साबाटै हट्न सक्छ।
यो डरलाग्दो। बेलैमा सचेत हुनु,
हिजो अस्तिसम्म मान्छेले खुब गफ गर्थे कि यहाँका बौद्धिकहरू पनि, हाम्रो भूगोल कहीँ जान्न, माटो कहीँ जान्न, केही हुन्न केही हुन्न ए भन्थे। अब अहिले त चुप ला, तिनका मुखमा बिर्को ला नि त, भूगोल जाँदो त रहेछ कि हेर्दा हेर्दै होइन। त्यही त भूगोल जाने भनेको अब त्यत्रो हाम्रो 135 किलोमिटर कोही छ, त्यो त जाने त भयो त जग्गा होइन। त्यसो हुनाले चाहिँ अब हाम्रो चाहिँ देशले अब मोड चेन्ज गर्यो क्या। अब राष्ट्रिय सरकार, राष्ट्रिय एकता, सबै राष्ट्रभक्तहरू देशभक्तहरू एकजुट हुने, आफ्ना ससाना अन्तर्विरोध बिर्सेर सबै एकजुट गर्ने, नेतृत्व पनि फेर्न परे पनि फेर्ने, अब त्यो बाहेक विकल्प छैन।
अब त्यो बाहेक विकल्प छैन।
अब सेनालाई पनि जागरुक गराउने, सशस्त्र प्रहरीलाई जागरुक गराउने, सीमा रक्षा गर भन्ने होइन, हरेक कुरो चाहिँ गरेर जानुपर्ने बेला आएको हुनाले अबका यिनी व्याख्या विश्लेषण पनि मोड चेन्ज भयो, यिनी फेज आउट भयो कि सबै कुरा। हिजोसम्म जति बोल्थे मान्छेहरू त्यो फेज आउट भयो अब।
अब त्यो रहेन। हस्, यहाँलाई हार्दिक धन्यवाद छ।
हस्, नमस्कार, नमस्कार।